Welcome back to my channel. साथीहरू, आज चाहिँ मेरो अलिअलि काम छ, सकेसँग देखाउन कोसिस गर्छु ल के के गर्छु आज। घाम चर्को। वाइट कलरको कस्तो राम्रो छ है, सानो गयो उता। यहाँ बसेछ, भोक लागेको जस्तो यसलाई। स्कुटीमा जम्प जम्प। पटु पटु खोर्सानी खाँदैछ, मिठु यहाँ छ। यिनीहरूको खाजा खाने बेला भएछ। एउटा एउटा खोर्सानी भए पुग्छ उनीहरूलाई, उनीहरूको फेभरेट फुड हो। यस्तो छ। Hello, welcome back to my channel. आज चाहिँ हामी पुलाउ पकाउँदैछौँ।
पुलाउ
मम्मीको रेसिपी हेर्नु होला, म देखाउँछु ल। आज चाहिँ यताबाट उज्यालो आउँदो रहेछ नि त। साथीहरू, अँध्यारो भइसक्यो। आज हाम्रो रातिको डिनर चाहिँ पुलाउ।
है, यसरी घिउ हाल्नुपर्छ।
हाल्ने हो यसरी टन्नै। घिउ चाहिँ यहाँ छ।
यसरी घिउ हाल्ने।
घिउ हाल्ने अनि
अनि त्यहाँपछि
त्यहाँपछि
त्यहाँपछि ल्वाङ, सुकिमेल, दालचिनी।
छिटो छिटो।
यसरी।
लामो हुन्छ। दालचिनी, ल्वाङ, सुकिमेल तेजपत्ता।
अनि तेजपत्ता। यसरी चलाउने।
अहिले हाम्रो किचन चाहिँ मेसी छ है, अलिक आज अलिक फोहोर फोहोर छ।
नरिवल छोकडा यसरी एड गर्ने।
हालेर एड गर्ने। अलि नजिक आउनु नि त, धेरै टाढो भयो। ला, मैले त यसमा पो कुल्चिरहेको रहेछु।
अनि त्यहाँबाट यसरी बदाम।
बदाम पनि हाल्ने। हामीलाई चाहिँ बदाम हालेकोहरू मनपर्छ। उसलाई मजाले फ्राई गर्ने।
गर्ने।
फ्राई गरौँ ल एकछिन।
रातो भयो। अब यसलाई यसरी
अब चामल हालेर फ्राई गर्ने।
चामल हाल्ने। रातो हुन्छ फ्राई गर्ने।
फ्राई गरेर अनि के गर्ने?
अनि यसमा तातो पानी हाल्ने।
अनि
अनि फेरि सिटी लाउने।
सिटी लाउने। ओके, अब पानी हालेर बन्द।
यसरी रातो हुन्जेलसम्म
फ्राई गर्ने।
फ्राई गर्ने।
अब के? अब यहाँनिर भेज पाक्छ।
अब यसमा भेज
घिउ पाक्छ।
अनि अब यसलाई चाहिँ
अब यसलाई भुटेसी। तातो पानी हाल्ने। तातो पानी हालेपछि सिटी लाउने। सिटी लगाएपछि पाक्छ।
यसरी तातो पानी हाल्ने।
खिच्नु न, खिच्नु न समातेर, यस्तै फड्के खिच्नु।
यसरी तातो पानी हाल्ने। अनि यो पुलाउ बिहाहरूमा खाएको भन्दा घरमा बनाएको टेस्टी हुन्छ। हेर्नु है, प्याज तयारी हुँदैछ यतातिर।
प्याज तयार हुँदैछ।
यता हेर।
चिज।
बिचमा।
कति धेरै प्याज, प्याज हौ प्याज। यो तरकारीको लागि। तरकारी तरकारी। अब मेरो काम चाहिँ सिद्धियो होइन, म हेल्पर मात्र हो। थोरै थोरै हेल्प मात्र गर्ने हो, मम्मीले पकाउने हो अनि खाने हो मिठो मिठो, होइन? अब आफूलाई त बनाउनै आउँदैन अनि। त्यही हो। अब त्यही पनि भयो।
है।
साथीहरू, हाम्रो पुलाउ चाहिँ यस्तो हुँदैछ। अनि यता चाहिँ भेज पाक्दैछ, राजमाको तरकारी र आलु सबै मसलाहरू हालिसकेको, यो चाहिँ रेडी भइसक्यो।
राजमाको अदुवा लसुन हालेको छैन।
अदुवा लसुन हाल्नुपर्छ। अनि यो यस्तो हुँदैछ।
अब यो चाहिँ म अलिकति, यो चाहिँ म अलिकति चलाउँछु, फेरि एकै ठाउँमा हुन्छ। कस्तो राम्रो, एकदम राम्रो भएको छ।
यो नि हुँदैछ यम्मी, भर्खर हालेको पाक्दैछ। ल पाकेपछि देखाउँछु। पर्यो नि हजुरले हेर्ने होइन क्या अरे। भेज पाक्दैछ। के हालेको?
गोडबेडा
सिटी लायो है यसमा। म्याङ्गो, म्याङ्गो, म्याङ्गोको अचार बनाउने हो आज हामी।
यो यसो हेर्नु
आज बनाउँछौँ कि भोलि बनाउँछौँ थाहा छैन, तर सिटी लाउने अब सब पाकेपछि देखाउँछु।
रेडी है।
पाक्यो अब खाने। मिठो पट्टुलाई दिनु न पहिला।
नानी
आइहाल्यौँ।
अब तेजपत्ता,
अब हाम्रो चिकन बन्दैछ।
तेजपत्ता,
चिकन हालेर रेडी छ।
चिकन अनि अदुवा लसुन ल्वाङ सुकिमेल, अदुवा लसुनको पेस्ट भन्छ। अब यो अब हरियो खोर्सानी पनि हाल्छु।
खुर्सानी छुटेछ, हरियो खुर्सानी।
अनि हेर्नुहोस् है कस्तो हुन्छ। अब हजुरहरूले त कसरी पकाउनुहुन्छ, म चाहिँ यसो गर्छु।
यो हाल्नु नि पहिला।
छोरी यतापट्टि छेउको पर्दा
एक मिनट
यतापट्टि छेउको पर्दा।
समातिराख्नु त। फ्राई हुँदैछ।
अब यो अलिकति ब्राउन कलरको हुन्छ, अनि यसलाई म झिकेर साइड गर्छु। अनि यो मासुलाई रातो पारेर भुट्छु। हजुरहरूले कसरी बनाउनुहुन्छ?
झिक्ने अलिअलि अनि
यो चाहिँ अब हेर्नुहोस् है, म चाहिँ हजुरहरू, म चाहिँ भेज परेँ, त्यही भएर म चाहिँ यसले हाल्छु, यसले यसरी हालिदिन्छु।
चिकन फ्राई हुँदैछ अब चाहिँ। अब मसलाहरू हाल्ने हो। यो चाहिँ अब पाकिसकेपछि नै देखाउँछु है। हाम्रो पुलाउ चाहिँ रेडी भयो। यस्तो भएछ पुलाउ चाहिँ।
Yummy yummy.
Yummy yummy. अनि यता चाहिँ
अनि यो म देखाइदिन्छु राजमाको तरकारी।
भेज यम्मी।
अनि यो
यो चिकन पाक्दैछ।
हामीले पुलाउ चाहिँ एकदम टेस्टी हुन्छ, काजु किसमिसहरू।
अब पाक्यो सबै, अब हामी खान्छौँ ल। अर्को भ्लगमा भेटौँ ल। आजको लागि यति नै। अब खाना लाएको हामी चाहिँ राजमाको तरकारी, चिकन, पुलाउ खाएँ ल। अहिले चाहिँ मेरो ड्याडी बाहिरबाट आउनुभयो अनि हामीलाई के लिएर आइदिनु भएछ हेरौँ है त, म हजुरहरूलाई पनि देखाउँछु। ला खोल्नै सकिनँ मैले त, तातै रहेछ, बाफ आइरहेछ। ला खुलिँदैन त, पख्नै त, खुल्यो खुल्यो। वा खुवा यम्मी। अब भोलि खानुपर्छ, आज बेलुका भयो, भोलि खानु पर्ला। हेलो गाइज, यो चाहिँ हाम्रो नेक्स्ट डे। यो चाहिँ मेरो ड्याडी मम्मीले बनाउनु भएको म्याङ्गोको खटिमिठी। वा टेस्ट गरी हेर्नुभयो मम्मी?
हेरेँ, मिठो छ।
खाएर हेर्नु पर्यो म पनि अलिकति।
अलिकति साग पनि भयो है, यस्तो ताजा साग खान पाइने अब हालौँ।
मिठो।
अब मिठो लाग्यो भने दाल म अलिकति तेल हाल्छु। पौडीले खायो क्या अङ्कल छोडेको।